Sponsored by City Express Money Transfer. स्वागत छ दर्शकवृन्द, विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम। विकास सम्बन्धी सबै गतिविधि समेटिने कार्यक्रम डेभलपमेन्ट फोरममा हामी गर्छौँ खबरदारी। विकासमा राम्रो काम भयो स्वागत छ, खराब काम भयो हामी गर्छौँ उजागर। विकास सम्बन्धी दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूकै कार्यक्रम हो। तपाईँहरूको समस्या अनि तपाईँहरूले पाउनुभएका सेवामा हाम्रो चासो, हाम्रो सरोकार। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
नाकाबन्दीका कारण आपूर्तिमा अवरोध कायम रहेपछि सरकारले सार्वजनिक सवारी र अत्यावश्यकीय सेवाका साधनलाई मात्र इन्धन उपलब्ध गराउने भएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार नेपाल आयल निगमले निजी सवारी साधन र ट्याक्सीलाई पनि इन्धन दिन नसकिने जानकारी गराएको हो। नाकाबन्दी पछिको 2 महिनामा कुल मागको करिब 15% मात्र इन्धन आयात भएकाले मौजात न्यून रहेको भन्दै सरकारले सार्वजनिक र अत्यावश्यक सेवाका सवारीलाई मात्र तेल उपलब्ध गराउने भनेको हो। असोज 8 देखि मङ्सिर 2 गतेसम्ममा 2835 ट्याङ्कर र बुलेट मात्रै इन्धन आयात भएको छ। नाकाबन्दी अघि भने दैनिक औसतमा 66 बुलेट ग्यास र 350 ट्याङ्कर पेट्रोल तथा डिजेल भित्रिने गरेको थियो। आयल निगमका अनुसार उपत्यकाका लागि 1355 किलोलिटर पेट्रोल र 2044 किलोलिटर डिजेल मौजात छ। यही इन्धन अत्यावश्यक सवारी साधनलाई मात्र वितरण गरिने निगमले जनाएको छ। अत्यावश्यकलाई मात्रै दिने निर्णय बुधबारदेखि नै लागू भएको हो। आयल निगमले थानकोट डिपोबाट गर्दै आएको इन्धन वितरणमा पनि वाणिज्य तथा आपूर्ति मन्त्रालयले रोक लगाएको छ। डिपोबाट अस्पताल, होटल, दुध, कर्पोरेट क्षेत्र, सञ्चार माध्यमलाई पेट्रोलियम पदार्थ दिने गरिएको थियो। थानकोट डिपो प्रमुखको मिले महत्त्वमा डिपोबाट कालोबजारी हुन थालेपछि डिपोबाट रोक लगाइएको मन्त्रालयले जनाएको छ। अब पेट्रोल पम्प नै तोकेर पेट्रोलियम पदार्थ दिइनेछ। अस्पताल, दुध कारखाना, फोहोर मैला व्यवस्थापनका लागि भाँडोमै पेट्रोलियम पदार्थ दिइनेछ। सञ्चार माध्यम र सञ्चारकर्मीका लागि हरेक शुक्रबार इन्धन दिइने निगमले जनाएको छ। सरकारी र संस्थानका सवारी साधनलाई पेट्रोल सम्बन्धित सरकारी कार्यालय वा संस्थानको कुपनको आधारमा दुई पाङ्ग्रे सवारीलाई साताको 3 लिटर र कार, जीप र भ्यानलाई 10 लिटर उपलब्ध गराइने निर्णय भएको छ। डिजेलको हकमा सरकारी संस्थानका कार, जीप, भ्यानलाई सम्बन्धित सरकारी कार्यालयको कुपनको आधारमा साताको 15 लिटर दिइनेछ। सार्वजनिक यातायातका साधनलाई जोरबिजोरका आधारमा इन्धन उपलब्ध गराइनेछ। निगमका अनुसार माइक्रो बसलाई 15 लिटर, मिनी बसलाई 20 लिटर र ठुलो बसलाई 30 लिटर इन्धन उपलब्ध गराइनेछ। स्कुल र कलेजका बसलाई पनि इन्धन वितरण गरिनेछ। स्कुल बस रातो प्लेटलाई सोमबार र बिहिबार वितरण गरिनेछ। स्कुल बसलाई 30 लिटर इन्धन दिइने निगमले जनाएको छ। दुग्ध उद्योगलाई भक्तपुर स्थित गुजेश्वरी पेट्रोल पम्प, अस्पताल, सब वाहन, कूटनीतिक नियोगका सवारी साधनलाई नक्साल स्थित प्रहरी पम्प र अन्य अत्यावश्यक सवारी साधनलाई लगनखेल स्थित शक्तिदेवी पम्पबाट इन्धन वितरण हुनेछ।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer. Development फोरममा पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। बन्द हडताल र नाकाबन्दीका कारण जनजीवन र देशको अर्थतन्त्रमा गम्भीर असर पारेको छ। करिब 3 महिनादेखि औद्योगिक, व्यापारिक, व्यावसायिक एवं सेवा क्षेत्र ठप्प प्राय रहेको छ। इन्धन अभावका कारण जनजीवन समेत कष्टकर बनिरहेको छ। अहिले इन्धन अभावका कारण समस्या चुलोसम्म पुगिसकेको छ। एलपी ग्यासको विकल्पका रूपमा दाउरा, विद्युतीय चुलो र अरू वैकल्पिक ऊर्जाको उपयोग रोज्न र खोज्न थालेका छन् सर्वसाधारण।
नाकाबन्दीपछि अहिले धेरैको भान्सामा इन्डक्सन र हिटर सहित अरू विद्युतीय सामग्रीको प्रयोग बढेको छ। अहिले निकै चर्चामा रहेको विद्युतीय चुलो अर्थात् इन्डक्सन चुलोको सम्बन्धमा सहकर्मी कमला नेपाल र अशोक अधिकारीले तयार गर्नुभएको एक सामग्री अबको प्रस्तुतिमा।
भारतको अघोषित नाकाबन्दीका कारण यतिबेला खाना पकाउने ग्यासको अभाव भएपछि विद्युतीय उपकरणबाट खाना पकाउन आवश्यक पर्ने विद्युतीय चुलो, हिटर तथा माटाका हिटर समेत बजारमा किन्नेहरूको भिड बढेको छ। अभाव सुरु भएसँगै उपभोक्ताहरूले वैकल्पिक समाधानको खोजी तथा प्रयोगमा जोड दिइरहेका छन्। ग्यासको विकल्पको रूपमा अहिले बजारमा विद्युतीय इन्डक्सन चुलोको माग अत्याधिक बढेको हो। केही समय अघिसम्म धेरै उपभोक्ताहरूले इन्डक्सन चुलोको बारेमा थाहा नै पाएका थिएनन्, तर हाल बजारमा यसको माग धेरै बढेको छ। ग्यास चुलोको विकल्पका रूपमा उपभोक्ताले इन्डक्सन चुलो प्रयोग गर्न थालेका छन्।
अहिलेको परिस्थितिले गर्दा हैन, यो अब इन्डियाको नाकाबन्दी भनौँ या नेपालको अभागी समय भनौँ हैन, त्यसले गर्दा मजबुरीवश बाध्यतावश यो इन्डक्सन युज गर्नु परिरहेको छ।
इन्धन सहज पाउन्जेलसम्म इन्डक्सन चुलोको बारेमा उपभोक्ताले थाहा पाए पनि चुलो किन्ने उत्सुकता भने खासै देखाएका थिएनन्। तर नाकाबन्दीपछि भने ग्यास अभाव भएपछि इन्डक्सन किन्नेहरूको बजारमा भिडभाड लागेको व्यवसायीको भनाइ छ।
इन्डक्सन चुलो बिजुलीबाट चलिन्छ, ग्यास र लगभग बिजुली बराबरी जस्तो पर्छ। इन्डक्सन चुलोको अरू फाइदा भनेको बत्ती भारतको नाकाबन्दीको अनुसार नेपालमा अलिकति धेरै माग भएको हुनाले नेपाली बजारमा आएको छ इन्डक्सन चुलो। अहिले बिजुली भएको बेला मात्रै युज गर्न सकिन्छ, अथवा लोड सेडिङको बेला युज गर्न सकिँदैन। जुन बेला बिजुली आइन्छ त्यो बेला युज गरेर ग्यासको भन्दा छिटो पाक्ने भएकोले इन्डक्सन चुलो अहिले प्रभावकारिता छ बजारमा। योभन्दा अगाडि फाटफुट थियो बजारमा, त्यति माग थिएन। अहिले नाकाबन्दीले गर्दा ग्यासको अभाव हुनाले मान्छेहरूले बत्तीबाट म्याक्सिमम् युज गर्ने हुनाको हुनाले दाउरा नपाउने, नेपालमा दाउराको समस्या, अब ग्यासको समस्या, ग्यास आएको छैन भारतको नाकाबन्दीले अनुसार इन्डक्सन चुलो प्रभावकारिता हुन्छ। बत्ती भएको बेला युज गर्न सकिन्छ, जुन बेला बत्ती आउँछ त्यो बेला धेरै युज हुन्छ। ल नेपाली मार्केटमा म्याक्सिमम् माग छ यसको अहिले।
इन्डक्सन चुलो बिजुलीबाट चल्ने चुलो हो, त्यसैले यसबाट बत्ती भएको बेलामा मात्र पकाउन सकिन्छ। नाकाबन्दीभन्दा अगाडि कमै मात्रामा माग भएको इन्डक्सन चुलो पछिल्लो समय उपभोक्ताले बिहान बेलुका खाना पकाउने ग्यास नपाएकै कारण यसको माग बढेको हो। इन्डक्सन चुलोको बजारमा माग धेरै रहेकाले माग बमोजिम पुर्याइरहेको र नाकाबन्दीका कारण भारतीय नाकामा विद्युतीय सामान अड्किएका कारणले केही समस्या परेको भए पनि ती सामान आएपछि अझ बजारको माग अनुसार इन्डक्सन चुलो पुर्याउन सकिने व्यवसायी बताउँछन्। खाना पकाउने ग्यास नपाएर हैरानी खेपिरहेका उपभोक्ता बजारमा महँगो भए पनि अहिले इन्डक्सन चुलो र विद्युतबाट चल्ने भाँडा किन्न जाने गरेका छन्। इन्डक्सन चुलोमा ग्यासमा भन्दा धेरै छिटो पाक्ने हुनाले यो ग्यासभन्दा फारो हुने भएकाले पछिल्लो समयमा सबैको इन्डक्सन चुलोतर्फ आकर्षण बढेको हो।
इन्डक्सन चुलो हजुरको त्यो ग्यासभन्दा धेरै फारो हुन्छ भन्नाले तपाईँ ग्यास इलेक्ट्रिकमा तपाईँको चाँडो पाक्छ कि ग्यासमा भन्दा तपाईँको होइन, त्यही अनुसारले तपाईँको राम्रो चलिरहेको छ। त्योभन्दा पहिला तपाईँको थाहा थिएन मान्छेहरूलाई, अहिले चाहिँ सबैलाई थाहा भयो कि तपाईँको इन्डक्सन चुलोमा के हुन्छ भन्दाखेरि यहाँ भित्र म्याग्नेट हुन्छ हजुरको होइन, अनि यो जुन भाँडोमा चाहिँ हजुरको फलाम हुन्छ, स्टिल हुन्छ, त्यसले चाहिँ तान्छ कि, अनि तपाईँ त्यसले गर्दाखेरि चाहिँ नि ग्यासमा भन्दा चाँडो पाक्छ, त्यही हो।
यो चुलोमा ताप घटबढ गरी खानाको प्रकार अनुसार छिटो पनि गर्न सकिन्छ। अहिले उद्योग कल कारखाना नखुल्दा लोड सेडिङ कम भएकोले बिक्री बढेको छ। सरकारले आधा ग्यास भरिएका सिलिन्डर, दाउरा र मट्टीतेल बेचे पनि धेरै उपभोक्ताले अझै राहत पाउन सकेका छैनन्। सङ्कटको यो बेला विद्युतीय चुलोको प्रयोग बढ्न थालेको हो।
दर्शकवृन्द, एलपी ग्यास आपूर्ति असहज बनेका बेला इन्डक्सन चुलो नेपाली उपभोक्ताका लागि उचित विकल्पका रूपमा रहेको छ। तत्कालको गर्जो टार्ने मात्र भन्दा पनि दीर्घकालसम्म नै एलपी ग्यासको खपत र निर्भरता घटाउनका लागि इन्डक्सन चुलो उपयुक्त विकल्प हो। सरकारले हालै जारी गरेको श्वेतपत्रमा समेत खाना पकाउने समयमा विद्युत कटौती नगर्ने नीति सार्वजनिक गरेको छ। कम्तीमा पनि बिहान 2 घण्टा र साँझ 2 घण्टा खाना पकाउने समयमा विद्युत आपूर्ति सुचारू भएमा उपभोक्तालाई थोरै भए पनि राहत मिल्नेछ। कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ हामी। देखाइरहेका छौँ विभिन्न प्रसङ्गहरू। त्यसअघि छोटो यो व्यापारिक विश्राम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
दर्शकवृन्द, इन्धन अभावका कारण सार्वजनिक यातायात सहज रूपले सञ्चालन हुन पाएका छैनन्। निजी सवारी समेत कमै चलेका बेला सार्वजनिक सवारी साधन उपयोगकर्ता बढेका छन्। यो बेला सार्वजनिक सवारी साधनमा निकै भिड बढेको छ। सीमित सवारी साधन र सेवाग्राहीको बढ्दो सङ्ख्याका कारण सार्वजनिक यातायात सेवा सकसमा छ। हेरौँ एक रिपोर्ट।
लगातारको बन्द, हडताल र भारतीय नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभावसँगै सर्वसाधारण दैनिक आवत जावत गर्न समेत समस्यामा परेका छन्। सार्वजनिक यातायातमा क्षमताभन्दा धेरै यात्रु कोचाकोच गरेर यात्रा गर्न बाध्य भएका छन्। सार्वजनिक यातायातमा जोखिम मोलेर गन्तव्यसम्म पुग्नुपर्ने यात्रुहरूको बाध्यता बनेको छ। नाकाबन्दीको मार सबैभन्दा धेरै विद्यार्थीलाई परेको र दैनिक आवत जावत गर्न समस्या भएको उनीहरूको भनाइ छ।
बिहान 6:30 बजे कलेज आउनुपर्छ, अनि त्यसपछि त्यही हो माथि कहिले त माथि बस्नुपर्छ, अनि उभिएर गाडी पनि पाउँदैन, अनि त्यही कहिले काहीँ लिफ्टमा, अनि त्यस्तै त्यस्तै गरेर आउँदैछ हामी त।
अब बिहान कलेज हुन्छ 6 बजीतिर, अब बिहानै 5 बजी उठाउनुपर्छ, गाडी भेटाउँदैन टाइममा। त्यसपछि अब खलासीले माथि छतमा बस भन्छ, भित्र सिट हुँदैन। त्यही हो, दुःख चाहिँ धेरै छ। अब त्यस्तै स्टुडेन्ट डिस्काउन्ट पनि छैन, त्यस्तैमा झन् दिउँसोभरि यस्तै हुन्छ।
छोटो तथा लामो दूरीका सवारी साधनमा अहिले खचाखच यात्रु कोचिने गरेका छन्। त्यति मात्र होइन, छतमा, हुटमा र पछाडिको भर्याङमा झुन्डिएर समेत यात्रुहरू यात्रा तय गर्न बाध्य भएका छन्। यस्तो सकसपूर्ण र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् यात्रुहरू। सार्वजनिक यातायात आवश्यकता अनुसार नभएको मात्र होइन, सेवाग्राहीको चाप बढेकाले जोखिमपूर्ण बनेको छ। सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरू आफूले पाएको कष्ट र विकल्पका सम्बन्धमा यस्तो प्रतिक्रिया दिन्छन्।
असहज त एकदमै भइरहेछ है। अब झुन्डिएर यात्रा गर्नु परिरहेछ, मान्छे लडिएर मरेला भन्ने डर, कति मान्छेहरू अहिले पनि त्यस्तै भइरहेछ। त्यही भएर एकदम कष्टकर भइरहेछ। डबल त्रिपल भाडाहरू तिरिरहनु परिरहेछ। अब 15 रुपियाँको ठाउँमा 25-30 रुपियाँ पनि भइरहेछ। एकदम एकदम ज्यादै कष्टकर भइरहेछ। यसको विकल्पमा चाहिँ अब सरकारले इलेक्ट्रिक यातायातको स्रोतहरू ल्याइदिए जनतालाई अझ प्रभावकारी हुने थियो। अब त्यसमाथि सेनाले, प्रहरीले, अन्य सरकारी निकायका गाडीहरूले पनि जनतालाई बढी से बढी आफ्नो यातायातको स्रोतहरू हालिदिए अझ बढी हुने थियो, अझ राहत मिल्ने थियो।
असाध्यै कसैसँग यसो लिफ्ट मागो, आयो गयो, अफिस गर्ने मान्छेलाई कति गाह्रो, विद्यार्थीलाई कति गाह्रो, जाँच दिँदाखेरि कति गाह्रो।
खास गरी हाम्रो कलेज चाहिँ बिहान 6:15 देखि सुरु हुने हो होइन। अनि 6:15 देखि सुरु हुँदाखेरि चाहिँ म चाहिँ अलि ठिमीमा बस्छु होइन, हाम्रो कलेज चाहिँ माइतीघर भयो। अनि आउँदाखेरि चाहिँ हामीलाई एकदम समस्या छ, किनभने गाडीहरूले बसहरू आउँछ होइन, त्यहाँबाट हामीलाई बिहान चिसोमा हामी अब महिलाहरूलाई त गाडीभित्र छिराउँछ होइन, हामी पुरुषहरूलाई चाहिँ छतमा बसेर जानु भन्छ। अनि अहिले त्यस्तो एकदम समस्या पनि भइरहेछ। अनि यहाँ देखि नै रहनु भएको छ गाडीहरू छैन पनि छैन। अब हामीलाई अहिले 1 बजे छुट्टी भयो, हामीलाई यो बेलामा कसरी घर जाने पनि एकदम समस्या छ नि त, त्यही भएर एकदम समस्या नै छ अहिले चाहिँ। यसको विकल्पमा चाहिँ अब जस्तो जुन यो सार्वजनिक यातायातहरूलाई पेट्रोल दिइरहेछ नि, यो पेट्रोल ल्याउनलाई अलिकति बल गर्नुभन्दा पनि बरु डिजेल अलिकति ल्याउनलाई कोसिस गर्यो भने दुईजना मात्रै चढ्दाखेरि पेट्रोल जति दुईजना मात्रै चढ्न पाउँछ भने हामीले डिजेलहरू गाडीहरूलाई दियौँ भने धेरै मान्छेहरू आवतजावत गर्नलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ।
अब बिहान म अफिसमा पनि 7 बजे पुग्नुपर्ने, हाम्रो ठाउँको अब भक्तपुरबाट यता आउनलाई मलाई गाडी नै थिएन। एकजना साथीले चाहिँ मलाई लिफ्ट दिनुभयो। अब त्यसमा लिफ्ट लिएर म आएर कति दिनसम्म आउने, बाइकमा राख्नलाई मसँग तेल छैन। अब गाडीमा तपाईँले थाहा पाउनु भएको छ, छतमा बिहान त्यस्तो गाह्रो गरी आउनु परेछ, एकदमै दुःख भइरहेछ। अब विकल्पमा तपाईँले हेर्नुहोस् न, अब प्राइभेटलाई तेल नबाँडेको तपाईँको तिहारको अघिदेखि हो, तर यहाँ यत्रो बाइकहरू चलिरहेछ भनेपछि टोटल्ली कालोबजारी भइरहेछ नि। अब सर्वप्रथम भएको तेललाई त न्यायोचित ढङ्गले वितरण गर्नु पऱ्यो कि। अब यत्रो गाडीहरू बाइकहरू चल्नुको मिनिङ त यो कन्फर्म कालोबजारी भइरहेछ भनेपछि यो कालोबजारीलाई रोक्नु पऱ्यो।
अब चिनबाट अब 13 लाख लिटर पेट्रोल आएछ भन्छ, हामीले केही पनि पाएको छैन। अब स्कुलहरूमा पनि अब स्कुल जाने विद्यार्थीहरूलाई त्यत्तिकै गाह्रो छ, अफिस जानेहरूलाई पनि गाह्रो छ। अब यो सरकारले अब महँगै भयो भने मान्छेले 350 तिरेर 500 तिरेर तेल हालिरहेछ भने बरु अन्तबाट टेन्डर गरेर 200मा भए पनि तेल उपलब्ध गराइदिएको भए हामीलाई सजिलो हुन्थ्यो।
दर्शकवृन्द, तत्कालका लागि निजी सवारी साधनलाई तेल उपलब्ध गराउन नसकिने नेपाल आयल निगमले बताएको छ। यसले सार्वजनिक यातायातमा थप चाप पर्ने देखिएको छ। यद्यपि माग अनुसार पेट्रोलियम पदार्थ नभएका कारण अझै कति समय सार्वजनिक यातायात सेवा जोखिमपूर्ण र कष्टकर रहने भन्ने यकिन छैन। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले तपाई हामीले भोगिरहेका समस्या र देखा परेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित भइरहेका छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by City Express Money Transfer.